नमस्ते, जो जतिले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो त्यसको लागि सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु र आज पहिलो पटक गाउँ शिक्षा युट्युब च्यानल हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर माया गरिदिन पनि अनुरोध गर्दै अब भने आजको कोसेलीतर्फ अगाडि बढौँ। आज हामी गाउँपालिकालाई अझ गहिरो ढङ्गबाट बुझ्नेछौँ। गाउँपालिका भनेको स्थानीय सरकार हो। यो गाउँपालिकालाई हामीले तीन भागमा विभाजन गरेर बुझ्ने प्रयास गर्नेछौँ र गाउँपालिकालाई हामीले राज्यको अङ्गसँग कसरी तुलना गर्न सकिन्छ भन्ने कुरा बुझ्नेछौँ। नम्बर 1, गाउँसभा। गाउँसभालाई हामीले राज्यको अङ्गसँग तुलना गर्दाखेरि यसको उपनाम चाहिँ हामी व्यवस्थापिका मान्न सकिन्छ। यो गाउँसभाको प्रमुख चाहिँ गाउँपालिका अध्यक्ष हुन्छ। यो प्रमुखलाई तुलना गर्दा चाहिँ हामी सभामुखलाई तुलना गर्न सक्छौँ र यो गाउँसभाको सङ्ख्या चाहिँ वडाको सङ्ख्या प्लस 4 बराबर जतिजना छ त्यति हुन्छ। भनेको चाहिँ गाउँसभाको सङ्ख्या निर्धारण चाहिँ गाउँपालिकाको वडाले गर्दछ। त्यस्तै गरी नम्बर 2 मा रहेको छ न्यायिक समिति। न्यायिक समितिलाई चाहिँ हामीले राज्यको अङ्गसँग तुलना गर्दाखेरि चाहिँ उपनामको रूपमा हामीले न्यायपालिकालाई बुझ्न सक्छौँ र प्रमुखको रूपमा गाउँपालिका उपाध्यक्ष रहने गर्दछ र हामीले यसलाई तुलना गर्दा चाहिँ प्रधान न्यायाधीशसँग तुलना गर्न सकिन्छ र सङ्ख्या चाहिँ 3 जनाको रहनेछ। त्यस्तै गरी 3 मा छ गाउँ कार्यपालिका। गाउँ कार्यपालिकालाई राज्यको अङ्गसँग तुलना गर्दा चाहिँ हामीले गाउँ कार्यपालिकालाई चाहिँ कार्यपालिकाको उपनाम दिन सकिन्छ र यसको प्रमुख पनि गाउँपालिका अध्यक्ष हुन्छ। यसलाई तुलना गर्दा चाहिँ प्रधानमन्त्रीसँग तुलना गर्न सकिन्छ र सङ्ख्याको रूपमा हेर्दा चाहिँ वडाको सङ्ख्या प्लस 8 बराबर चाहिँ डट डट जना चाहिँ गाउँ कार्यपालिकाको सङ्ख्या हुन्छ। यसरी हेर्दाखेरि गाउँ कार्यपालिकाको सङ्ख्या पनि गाउँपालिकाको वडामा निर्भर रहने गर्दछ। हस्त तपाईहरूले राम्रोसँग बुझ्नुभयो भन्ने आशाका साथ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते।